5-6 वर्षको उमेरमा हराएकी छोरी अहिले ठुलो भएर विदेश गइसकेपछि आफ्नो बुवा र आमालाई खोज्दै हामीसँग सम्पर्कमा आउनुभएको छ। नमस्कार छ दिदी, हजुरलाई
हजुर नमस्कार भाइ।
के नाम पर्यो हजुरको?
हजुर मेरो चाहिँ सुनिता तामाङ। अहिले चाहिँ अब पहिला चाहिँ के थियो थाहा भएन,
पहिला के थरी हुनुहुन्थ्यो तपाईँ?
थाहा छैन, घर पनि थाहा छैन। अब पहिला चाहिँ जे होस् नाम चाहिँ मैले रूपा रूपा भन्छ भनेर रूपा रूपा चाहिँ भन्थेँ, तर खासै कास्ट चाहिँ थाहा भएन।
भनेपछि नाम चाहिँ रूपा रूपा भनेर भन्थ्यो तपाईँको?
हजुर मैले चाहिँ त्यस्तो भन्थेँ कि यो पछि चेन्ज गरेँ।
हेलो हेलो, भन्दाखेरि के भयो तपाईँको? अड्क्यो, के भएर अड्क्यो?
हजुर यो डाटाको कामले होला।
सुन्नु न, अनि तपाईँ हराएको तपाईँलाई नै थाहा छैन तपाईँको बुवा मम्मी कहाँ छ, कस्तो अवस्थामा छ अहिलेसम्म?
अहिलेसम्म थाहै छैन।
तपाईँ चाहिँ अनि कसरी चाहिँ हुर्किनु भयो त?
मलाई चाहिँ खास मेरो बुवा आमाको घरबाट चाहिँ मेरो फुपूले लिएर आउनु भएको।
फुपूको नाम के हो?
अनि थाहा छैन फुपूको नाम पनि। अब सानै बेलामा अब फुपूले अब उता पढ्छ पनि भाइ हेर्छ पनि भनेर लिएर आउनु भएको हो।
कहाँदेखि?
अनि त्यो ठाउँै थाहा छैन। जे होस् आउँदाखेरि चाहिँ हामी उहाँबाट अब त्यसरी फुपूले लिएर आउनु भयो। अनि जे होस् त्यो जिप जस्तो कि गाडी अहिलेको टाटा सुमो जस्तो हुन्छ नि त्यस्तो चल्थ्यो। अनि सानो बेलामा लिएर आउनु भएको। त्यतिखेर बिहान 5 बजे गाडी चढेको भने चाहिँ बेलुका 7-8 बजे ओह्रालेको थियो। अब कुन ठाउँ हो कुन ठाउँबाट आएको हो त्यो चाहिँ थाहा भएन।
अनि फुपूले चाहिँ ठ्याक्कै तपाईँलाई कहाँ फुपूको घरमा ल्याउनु भएको?
हजुर फुपूको घरमा भनौँ न, अब उहाँले अब काम गर्ने हो कि घर हो त्यो चाहिँ थाहा छैन। जे होस् अब लिएर आउनु भयो। अनि जस त्यो नि थाहै भएन,
फुपूको घर चाहिँ कहाँ नि? अनि अहिले फुपू तपाईँको साथमा हुनुहुन्न?
छैन नि। अब उहाँबाट लिएर आउनु भयो, लिएर आउनु भएपछि लिएर आउनु भएकै सायद भोलिपल्ट पर्सिपल्ट होला सायद। अहिलेको हुँदाखेरि चाहिँ शनिबार जस्तै लाग्यो मलाई। अब त्यतिखेर चाहिँ त्यो खसीहरू काट्ने यताउता चलन थियो नि त। अनि त्यस्तो गर्दाखेरि चाहिँ भाइ सानो थियो फुपूको छोरा, अनि म नि सानै, फुपूको छोरा नि सानै।
हजुर।
अनि मलाई चाहिँ त्यो खसी काटेको चाहिँ डर लाग्थ्यो कि। अनि म निस्किँदाखेरि चाहिँ त्यो खसी काट्न देखेर चाहिँ म चाहिँ भित्र पसेँ, ढोका थुनेँ। त्यसपछि अनि मेरो फुपूले चाहिँ बाबु चाहिँ बाहिर निस्किएछ कि मलाई थाहै भएन। अनि त्यसपछि फुपूले चाहिँ गाली गरेर पिट्दै मलाई जे होस् अब गेटबाट बाहिर निकालिदिनु भयो। त्यसपछि होसै गयो। अब कहाँ पुग्यो के गरेँ कता पुग्यो भन्ने नै थाहा भएन। अनि एकैचोटि त्यहाँबाट चाहिँ म उता के भन्छ यो पशुपति साइडमा चाहिँ म निस्केको छु कि त्यहाँनिर पुगेँ।
हजुर।
अनि त्यहाँनिर पुगेँ। अनि त्यहाँनिर पुग्दाखेरि एउटा बुढो बुवा हुनुहुन्थ्यो। त्यो बुवाले चाहिँ मलाई अनि लिएर जानुभयो। अनि त्यहाँ गलैँचा बुन्ने ठाउँमा लगेर राखिदिनु भयो। अनि त्यहाँबाट चाहिँ सुरु भयो मेरो कहानी।
अनि गलैँचा बुन्ने ठाउँमा तपाईँ पुग्नुभयो, त्यहाँ बस्नुभयो?
हजुर त्यहाँ बस्यौँ, त्यहीँबाट हुर्क्यौँ। अब बुवाहरू हुनुहुन्थ्यो, अब अहिले बुवाहरू नि हुनुहुन्न, आमा बुवाहरू नि बितिसक्नु भयो, मलाई कर्म दिने बुवा आमा। अनि त्यही हो, त्यहीँबाट सुरु भयो दुःखको या सुखको।
त्यहाँ चाहिँ कति कति समय बस्नुभयो गलैँचा बुन्दै?
गलैँचा बुनेर त बस्यौँ, जे होस् त्यहीँ हुर्क्यौँ। म त्यहीँ हुर्केँ, त्यहीँ हुर्केरै अब बिहेदान सबै त्यहीँबाटै भएको हो मेरो, बुवा आमाहरूले गरिदिनु भएको हो।
गलैँचा बुनेको ठाउँबाट?
हजुर मलाई कर्म दिने बुवा आमा भनौँ न, कर्म दिने बुवा आमाले गरिदिनु भएको सबै।
अनि कति समय के अरे अहिले अनि त्यहीँबाट नै बिहे गर्नुभयो तपाईँले? अनि
हजुर त्यहीँबाट बिहेदान भयो र अब बिहे गरेँ। अब यता घरतिर सम्हाल्दा ओर्दा यस्तै छ नि, समय पाएन। समय पाए पनि अब त्यही त अनि सबै कुरो पैसा, अब पैसा पनि हुन्थेन। अब बाबु नानीहरू हुर्काउन पऱ्यो, अनि अहिले चाहिँ अब अलिअलि भए पनि अब यस्तो ठाउँमा छ है, यस्तो ठाउँमा जाउँ भन्ने नि सक्षम छु भन्ने भएर अनि तपाईँहरूको मार्फत यसो कन्ट्याक्ट राखेको।
जस्तो त्यो गलैँचा बुन्ने ठाउँमा चाहिँ तपाईँलाई फुपूकोबाट लिएर गएको,
हजुर, त्यो फुपूले अब निकालिदिनु भयो, फुपूले निकालिदिनु भयो घरबाट।
कसले लिएर तपाईँलाई?
अनि त्यसपछि हजुर, अनि म अब रुँदै हिँडेँ बाटो बाटोमै, अलिअलि चाहिँ थाहा छ। अब कति दिन म बाहिर बसेँ, कति दिन म भोग भोगै हिँडेँ त्यो पनि थाहा भएन। एकैचोटि चाहिँ मलाई यो के अरे बुवाले के अरे त्यो बुढो बुवाले कहाँ घर कहाँ हो नानी भन्दाखेरि मात्र होस आयो, तर कहाँ के भन्ने नै थाहा भएन कि त्यतिखेर।
अह, अनि
हिँडेर कहाँ पुग्यो भन्ने पनि थाहा भएन, कुन ठाउँ पुग्यो भन्ने पनि थाहा भएन।
के अरे, अनि तपाईँले कहिले आफ्नो बुवा आमालाई खोज्ने कोसिस गर्नु भएन?
अनि कोसिस त अब पहिला सानो थियो, अब त्यही हो, थाहा भएन कहाँ के गर्ने भन्ने कुरो। अब पछि बेदान भयो, बेदान भएपछि अब घरबार सम्हाल्दै ठिक्क, अब बालबच्चा थियो, बालबच्चालाई खुवाउनै पर्यो।
त्यो फुपूसँग पछि भेट भयो कि भएन तपाईँको?
छैन, अब फुपूसँग भेट भएको भए त भेट हुन्थ्यो होला नि सायद। अब पहिला त सपनामा देखिरहेको थियो कि होइन जस्तो हुन्थ्यो, अब अहिले त सपनामा पनि देख्दैन, त्यस्तो भेटघाटै छैन। भेटघाट भएको भए त सायद भेट हुन्थ्यो होला आमा बुवासँग पनि।
फुपूको नाम चाहिँ थाहा छ?
फुपूको नाम पनि थाहा छैन, फुवाजीको नाम पनि थाहा छैन।
जुन फुपूको छोराछोरी थियो भन्नुभयो नि, उसको नाम थाहा छ नानीहरूको?
छैन, एउटा बाबु छ, सानो चाहिँ थियो, बाबु चाहिँ एउटा थियो, अब थाहा छैन, नामै थाहा छैन,
त्यो बाबुको नाम चाहिँ के थियो त्यति बेला, के भनेर बोलाउँथ्यो?
थाहा छैन मलाई बाबुको नाम। सायद मैले अब फुपूहरू भेटेको भनेको नि पहिल्यैचोटि होला जस्तो लागेको थियो, त्योभन्दा अगाडि फुपूहरू सायद भेटेको पनि थिइनँ होला।
तपाईँलाई के लाग्छ, यता पूर्वदेखि नै तपाईँहरू काठमाडौँ गएको हो कि वा पश्चिमदेखि आउनुभयो कि?
पूर्व पश्चिम यस्तो त केही नै थाहा भएन। जे होस् म आउन चाहिँ खोला तरेरै आएको हो, हाम्रो जे होस् ठुलै खोला छ, त्यो खोला तरेर आएको हो। पहिला चाहिँ त्यो काठको हुँदैन, त्यो काठको पुल राख्थ्यो क्या त्यो ठुलो खोलामा, त्यस्तो पुल तरेर आएको हो। अनि त्यो भिरालो ठाउँमा हाइवे रोडमा चाहिँ जस्तै अब बस पार्क पनि होइन, बिच बाटोमा गाडी रोक्थ्यो कि त्यस्तो ठाउँमा। अनि जस बुवा र आमा पुऱ्याउन आउनु भएको थियो। अनि बुवा आमाले एउटा फुली किनेर पनि लगाइदिनु भएको थियो, त्यो पनि याद छ।
तपाईँको के लगाइदिनु भएको थियो अरे?
नामहरू फुली किनेर लगाइदिनु भएको थियो कि एउटा बाँडाको पसलमा, अनि फुली किनेर लगाइदिनु भएको त्यो पनि याद छ। गाडी चढाइदिनु भएको त्यो पनि याद छ। अनि गाडी चाहिँ मलाई पहिल्यैदेखि लाग्थ्यो, उहाँदेखि अब छाप्दै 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 आइपुगेँ। अब आउन चाहिँ राति आइपुगेको, अब कहाँ हो के हो त्यो चाहिँ थाहा भएन।
तपाईँलाई त्यति बेला मम्मीले के भनेर बोलाउनुहुन्थ्यो त्यो फुली किनिदिएको बेला चाहिँ?
सानोमा त त्यही हो, नानी नै भन्नुहुन्थ्यो। अब नानी नै भन्ने शब्द चाहिँ याद छ।
तपाईँको दाजुभाइ
बुवाले पनि नानी नै भन्नुहुन्थ्यो।
दिदीबहिनीहरू कोही थियो कि थिएन?
मभन्दा जेठी म नै हो, अनि मभन्दा मुनि चाहिँ दुईवटा बहिनी छ कि जस्तो पनि लागेको थियो।
बहिनी।
एउटा बहिनी चाहिँ छ, तर दुईवटा हो कि जस्तो लागेको थियो कि। एउटा चाहिँ अब सानै भर्खर जन्मे जस्तो लागेको थियो, एउटा चाहिँ टुकु टुकु हिँड्ने जस्तो लागेको थियो।
त्यो बहिनीको नाम के राखिदिएको थियो त्यति बेला?
अनि बुवाले चाहिँ साह्रै थाहा छैन बहिनीको नाम पनि त्यस्तो खासै केही थाहा नै भएन। अब सानो बेलामा अब त्यति हुनै भएन। जे होस् अब यताउता जाँदाखेरि चाहिँ बुवाले चाहिँ असाध्यै माया गर्नुहुन्थ्यो। त्यो सानो सानो बहिनीलाई चाहिँ सानो बहिनी हिँडाउनुहुन्थ्यो, मलाई बोक्नुहुन्थ्यो।
फुपूले, बुवाले चाहिँ
हजुर, बुवाले चाहिँ
फुपूले चाहिँ तपाईँलाई के भनेर बोलाउनुहुन्थ्यो?
नानी नै भन्नुहुन्थ्यो।
अनि त्यति बेला तपाईँको नाम के हो, के याद छ?
नाम हजुर त्यस्तो नामले चाहिँ खासै यादै भएन, नामले खासै बोलाउने गर्ने यादै भएन। पछि म हुर्केर अलिकति होस सम्हालिसकेपछि चाहिँ म यस्तो ठाउँमा छु है भन्ने भएपछि चाहिँ अब मेरो नाम रूपा हो भन्दै हिँड्थेँ कि म।
त्यो रूपा भनेर चाहिँ कसले राखिदिएको नाम?
त्यही त थाहै भएन कसले राखिदिएको। अनि जस रूपा भन्दै चाहिँ हिँड्थेँ कि म, अनि रूपा भन्दै हिँड्थेँ।
अहिले चाहिँ के छ तपाईँको नाम?
अनि एकचोटि चाहिँ ठकुरी कि के पनि भन्दै हुन्थ्यो। अहिले त सुनिता हो, सुनिता तामाङ हो अहिले चाहिँ। यता कास्ट पनि मेरो जन्म दिने बुवा आमाको हो, ए कर्म दिने बुवा आमाको हो, जन्म दिने होइन, सरी।
ओहो, अनि तपाईँ कुन कुन कास्टको भन्ने कुरा तपाईँलाई थाहै छैन अझैसम्म है?
हजुर, कास्ट कुन भन्ने पनि थाहा छैन, अब ठाउँ कहाँ हो भन्ने पनि थाहा छैन।
तपाईँको उता त्यो जुन गलैँचा बुन्ने ठाउँमा लिएर जाने जो मान्छे थियो नि, त्यो
हजुर, उहाँ त हुनुहुन्न होला सायद, उहाँ त बुढो हुनुहुन्थ्यो।
मान्छेले चाहिँ तपाईँलाई कहाँनिर भेटाएको हो?
खोइ त बुवाले मलाई कहाँ भेटाउनु भयो भन्ने पनि थाहा भएन। म एकैचोटि यो के अरे हामी यहाँबाट जाँदाखेरि चाहिँ यो पशुपति साइडमा चाहिँ पुऱ्याउनु भएको थियो उहाँले चाहिँ, हिँड्दै हिँड्दै डोराउँदै पशुपति साइड पुऱ्याउनु भएको थियो उहाँले।
दर्शक महानुभावहरू, उहाँको कहानी सुन्दाखेरि एउटा सपना जस्तो लाग्छ। हुन त उहाँ आफै हराउनु भएको, उहाँले आफ्नो बहिनीहरू, आफ्नो बुवा आमा, परिवार, सन्तान खोजिराख्नु भएको छ, तर उहाँलाई नै थाहा रहेन रहेछ। यति चाहिँ थाहा रहेछ, आमाले फुली किनिदिएको याद रहेछ, गाडी चढाएको याद रहेछ, अनि कुन ठाउँबाट हो, कहाँबाट हो उहाँ आउनुभएको त्यो पनि थाहा भएन एक्ज्याक्टली। तपाईँलाई त यो कुराहरू त एकदमै कहानी जस्तो लाग्छ होला है, सपना जस्तो लाग्छ होला। कहिले मनमा सम्झिनु भएको थियो मेरो बुवा आमासँग कसरी भेट्ने, के गर्ने?
त्यस्तो त धेरै याद आउँछ।
सपनामा त देख्नुहुन्छ बुवा आमालाई कहिलेकाहीँ?
देख्दिनँ। पहिला पहिला चाहिँ अब सानसानो हुँदाखेरि चाहिँ बिहे गर्नुभन्दा अगाडि चाहिँ मेरो फुपूलाई चाहिँ देख्थेँ, तर फेसहरू चाहिँ त्यति यादै भएन।
हजुर।
फुपूलाई चाहिँ देखिरहन्थेँ, बुवा आमाहरू चाहिँ कहिले पनि देख्दिनँ।
फुपूको नाम चाहिँ के थियो तपाईँलाई याद छ? के भनेर, के फुपू भनेर बोलाउनुहुन्थ्यो
नानी बहिनी भनेर बोलाउनुहुन्थ्यो बुवाले, त्यति चाहिँ याद छ। त्यस्तो नामले बोलाउनु हुन्थेन कि, त्यस्तो नाम यादै भएन।
तपाईँले चाहिँ?
मैले त सायद पहिलोचोटि नै भेटेको होला। अब मैले त साइनो लगाएन भन्दा नि हुन्छ, साइनो लगाएर बोलेन पनि होला म त सायद सानोमा।
अचम्म छ तपाईँको परिवार कसरी भेट्ने होला। सम्भवतः यो भिडियो र यो कहानीले उहाँको मम्मीसम्म पुर्याइदियो भने है चाहिँ कहीँबाट चाहिँ यसरी हुनसक्छ, सम्भवतः भेटिन्छ कि भन्ने हामीले आश राख्यौँ है। अब अरू त के भन्नु, तपाईँको भिडियो हामी प्रसारण गरिदिन्छौँ। कहीँबाट यसरी कोही न कोही आयो भने तपाईँलाई चिन्ने मान्छेले फोन गर्यो भने हामी तपाईँको परिवारसँग भेट गराइदिने कोसिस गर्छौँ है।
हजुर
तपाईँलाई त्यति मात्रै थाहा छ, आमाले गाडी चढाइदिएको, फुली लगाइदिएको त्यति याद छ, अनि फुपूसँग कहाँ आएको त्यो पनि थाहा भएन है।
हजुर हजुर, थाहा नै भएन। बिहान झिसमिसेमा गाडी चढेको, एकैचोटि झिसमिसेमा ओर्लेको, त्यति चाहिँ थाहा। राति ओर्लेको, बिहानै अँध्यारोमै गाडी चढेको, त्यति चाहिँ थाहा।
गाडी चाहिँ त्यति बेला कति दिन चढ्नुभयो?
कति दिन होइन, एउटै गाडी हो। अनि त्यो अहिले पहिला पहिला पोजेरो हुँदैन थियो, त्यस्तो गाडी थियो कि, जस्तै टाटा सुमो, बोलेरो हो कि के हो, टाटा सुमो जस्तै कि अहिले पेसेन्जर हाल्छ नि टाटा सुमो हो, त्यस्तो गाडी चल्थ्यो कि पहिला।
बोलेर?
अब त्यो गाडी कहाँ चल्छ अब, पहिला कहाँ चलेको थियो थाहा छैन। बसहरू चाहिँ थिएन त्यतिखेर आउनु।
के भन्छ, तपाईँको आमा बुवा भएको ठाउँदेखि
हजुर,
घर त्यो गाडी चढेको ठाउँसम्म जानलाई चाहिँ कति जति हिँड्नु भएको थियो?
हामी जे होस् हिँडेको थियौँ होला आधी घन्टा जस्तो, आधी घन्टा जस्तो, पौने घन्टा जस्तै लाग्यो। हामी 4 बजीतिर हिँडेको, 5 बजीतिर गाडी चढ्ने ठाउँनिर आइपुगेको। हाम्रो चाहिँ फेरि यस्तो के त्यो धानबारीतिर पनि त्यो अम्बाको बोटहरू हुन्थ्यो कि, अम्बाको गाछीहरू,
अँ अँ
त्यो यस्तो आली आलीमै अम्बाको गाछीहरू हुने, अनि अम्बा हुन्थ्यो कि त्यहाँतिर चाहिँ धेरै। अनि सालको बोट हुन्छ धेरै, साल।
अलि बेसी बेसी नै ठाउँ थिएछ उसो भए।
हजुर, साल।
अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
अहिले त अब पुग्यो होला नि म, अब त्यही अब मेरो बुवा आमाले कर्म दिनु बुवा आमाले भनेको अनुसार त त्यही 40 पुग्यो होला म।
भनेपछि तपाईँलाई आफ्नो एक्ज्याक्ट जन्ममिति कहिले हो त्यो पनि थाहा छैन?
हजुर, थाहा छैन,
कुन दिन जन्मेको, कुन बार जन्मेको त्यो पनि थाहा छैन?
केही थाहा भएन।
कसले भन्नुहोस् होइन।
अब
अनि पछि जुन गलैँचा फ्याक्ट्रीमा पुग्दाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो होला नि त्यति बेला?
त्यही 3-4 वर्षको, 4 वर्ष, त्यही 3-4 वर्ष धेरै भयो, 4 वर्षको भन्नुहुन्थ्यो मेरो कर्म दिनु बुवा आमाले। सिधै उहाँकै हातमा हो नि त मलाई त पुऱ्याउनु भएको।
ए अँ
अनि उहीँ बस्यौँ, उहीँ हुर्क्यौँ। उताको पनि अब दाइ भाइ दिदी बहिनी हुनुहुन्छ 4जना, मसित 5जना भयो भनेर राख्नुभएको कि मेरो बुवा आमाले।
ए हजुर। अनि त्यति बेला उहाँहरूले चाहिँ कसरी भेट्नु भएछ त्यहाँ चाहिँ
छोरी 3टा भयो, छोरा 2टा भयो भनेर। उहाँ चाहिँ अब त्यो बुढो बुवाले चाहिँ मलाई चिया खुवाउनु भयो, चिया खुवाएपछि अनि लिएर जानुभयो। ल मैले एउटा नानी लिएर आएको छु, यसले घरबार केही पनि थाहा भएन, यसको कहाँ हो के हो, यसलाई हुर्काउने बढाउने तिमीहरूको काम, एउटा धर्मै हुन्छ भनेर त्यो बुवाले छोडिदिनु भएको थियो मलाई त्यहाँ छोडिदिनु भएको।
त्यो गलैँचा फ्याक्ट्रीमा?
अनि मेरो हजुर मेरो कर्म दिनु बुवा आमाको हातमा। अनि उहाँहरूले चाहिँ अब दुईवटा थियो छोरी, 3टा भयो भनेर राख्नुभएको क्या मलाई।
अनि पछि कर्म दिने बुवा आमाले कहिले तपाईँलाई भन्नु भएन तपाईँको जन्म दिने बुवा आमा खोज्नुपर्छ अथवा कहाँ होला, कस्तो अवस्थामा होला, कसरी खोज्ने, केही उहाँहरूले चासो देखाउनु भयो?
उहाँहरूले अब चासो त अब देखाउनु भएको हो, र पनि अब कहाँ के भन्ने कुरो थाहा भएन। पहिला यस्तै अब मिडिया यस्तो भएको भए थाहा हुन्थ्यो होला सायद। अब त्यति उ नै भएन, दुःखै थियो, दुःखको मामला थियो। अब अहिले जे होस् अब बिहान कमाएर बेलुका खाने स्थिति थियो, त्यति साह्रो पनि थिएन। अनि खासै त्यतातिर लागिएन, लाग्न चाहिँ लाग्यो तर त्यति साह्रो लागेन।
अनि अहिले विवाह चाहिँ कुन ठाउँमा गर्नुभएको?
अहिले विवाह चाहिँ मेरो धादिङ हो।
ए धादिङको केटासँग बिहे गर्नुभयो।
हजुर,
अनि श्रीमान चाहिँ अहिले कहाँ हुनुहुन्छ?
अहिले उहाँ चाहिँ नेपालमै हुनुहुन्छ।
ए श्रीमान चाहिँ नेपालमै हुनुहुन्छ। अनि छोराछोरी?
नेपालमै हुनुहुन्छ। अहिले मेरो चाहिँ म चाहिँ कान्छी हो।
अँ
अनि जेठीपट्टि दिदीको दुईटा बाबुहरू यहीँ छ मसँगै, यहीँ दुबईमै। अनि मपट्टिबाट भएको एउटा नानी जन्मेको, नानी अहिले कतारमा छ।
अँ
त्यही हो, अब एउटा बाबु नेपालमै छ।
भनेपछि तपाईँको बच्चा पनि विदेश गइसकेको?
हजुर।
ए तपाईँ अन्दाजी 40 वर्ष भन्नुभयो, अब एक्ज्याक्ट तपाईँ 40को हो कि होइन त्यो पनि थाहा भएन होइन?
हजुर, थाहा नै भएन। जस्ट 40बाट उता कटेको चाहिँ छैन होला, 40 चाहिँ जस्तो लाग्छ मेरो बुवा आमाले भन्नुभएको अनुसार।
अनि तपाईँ अब तपाईँ कि मगर हो कि तामाङ हो कि राई हो कि गुरुङ हो होइन, त्यो मध्येमा कुन पर्नुभयो तपाईँ त्यो पनि थाहा छैन।
हजुर, थाहा छैन।
सम्पूर्ण दर्शक महानुभावहरूमा हाम्रो एकजना चेली हामीसँग जोडिनु भएको छ। उहाँको यो वर्षौँदेखिको लुकेर बसेको एउटा घाउ उहाँले हामीलाई पस्किनु भएको छ। तपाईँहरूमाझ राख्दै गर्दा उहाँको यो पुरानो घाउ एकचोटि कोट्याएर उहाँले आफ्नो पुरानो वेदना, पुरानो कथाहरूलाई चाहिँ आफूले प्रस्तुत गर्दै गर्दा आफ्नो जन्म दिने बुवा आमा अथवा दाजुभाइ दिदीबहिनी भेट्छु कि भन्ने आशले आज उहाँ मिडियामा आउनुभएको छ। सम्भवतः यो भिडियोलाई सक्दो सेयर गरेर उहाँको बुवा आमा अथवा उहाँको दाजुभाइ दिदीबहिनीसम्म पुर्याइदिनु होला। कहानी यति छ, उहाँको सानो हुँदाखेरि उहाँलाई के नामले बोलाउँछ त्यो पनि थाहा भएन। बस यति हो, आमाले फुली लगाइदिएर पठाएको हो, फुपूकोमा गएको हो, कहानी यही छ। र फुपूकोमा गएको छोरी हराएको तपाईँसँग कोही हुनुहुन्छ भने हामीलाई एकचोटि सम्पर्क गरिदिनु होला। कहानी यति नै, उहाँलाई फुपूले लिएर जानुभएको, फुपूकोमा जाँदाखेरि उहाँ हराउनु भयो। आमाले फुपूकोमा जाने बेलामा गाडी चढाउनु भएको रहेछ अनि भाँडा पसलमा गएर फुली पनि किनिदिनु भएको रहेछ। बस यति कहानी छ उहाँसँग। न आफ्नो बुवाको नाम थाहा छ, न आमाको नाम थाहा छ, न उहाँलाई आफ्नो नाम थाहा छ, न आफ्नो थर थाहा छ, न आफ्नो गाउँ थाहा छ, केही पनि थाहा छैन। खोला नाला भन्नुभयो तर खोला नालाको नाम पनि थाहा छैन होला है। अलिकति बुवा आमाको नाम थाहा भइदिएको भए सजिलो हुन्थ्यो, तर बुवा आमाको नाम पनि थाहा नभएको कारणले गर्दा अलिकति अप्ठ्यारो त छ। तैपनि यो भिडियोलाई सक्दो सेयर गरेर कतै तपाईँको हराएको मान्छे उहाँ हाम्रो चेली त हुनुहुन्न, यदि तपाईँलाई त्यस्तै लाग्छ भने, मनभित्रदेखि मेरै मान्छे हो जस्तो लाग्छ भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। हुन्छ सिस्टर, मैले राखेँ ल।